प्रधानमन्त्री कार्यालयले अहिले देशभरिका कन्ट्र्याक्ट अवार्ड भएको जति सबै डाटा लियौँ र त्यसमा एक एक एनालाइसिस गऱ्यौँ। कुनै कार्यालय प्रमुखले तपाईँलाई रोक्यो भने हाम्रो कहाँ आउनु होला, हामी गर्न तयार छौँ त्यसका लागि। त्यो देखाउन लायक चाहिँ एउटा कर्णालीको पुल मात्रै अरूसँग कम्पेयर गर्न सकिने खालको पुल रहेछ हामीसँग। म एकदम बिन्ती गर्छु, नमस्ते गर्छु तपाईँहरूलाई, अरूको आलोचना गर्नुभन्दा पनि काम गरिदिनुहोस्, क्वालिटीको काम गरिदिनुहोस्। जरिवाना लाग्छ त्यो त हटाउनुपर्छ भन्नुहुन्छ, त्यसमा हामी कति पनि सहमत छैनौँ। बिलोमा गएर काम लिने, काम सम्पन्न नगर्ने, काम ह्याङमा राख्ने, क्वालिटीको काम नगर्ने। अनि तपाईँहरू अहिले यहाँ एक हुनुहुन्छ, तर त्यहाँ जब एउटा ठेक्का हाल्न जानुहुन्छ निर्माण व्यवसायीको बिचमा चाहिँ आफ्नो बिचमा प्रतिद्वन्द्विता हुन्छ। नेपालको यो आर्थिक वर्षको बजेटको पुँजीगत खर्च बजेट मात्रै 28% छ। तपाईँहरूकै तथ्याङ्क हेर्ने हो भने त्यसको 65% खर्च चाहिँ यहीँबाट हुन्छ भनेर तपाईँहरूले भनिरहनु भएको छ। समृद्धिको लागि यो निर्माण व्यवसायी, यो संस्था, यहाँ रहनुहुने व्यक्ति भनेको यो विकासको मेरुदण्ड हो भन्ने मलाई लाग्छ। प्रधानमन्त्री कार्यालयले अहिले देशभरिका कन्ट्र्याक्ट अवार्ड भएको जति सबै डाटा लियौँ र त्यसमा एक एक एनालाइसिस गऱ्यौँ। त्यो एनालाइसिसले के देखायो भन्दा रुङ्ना ठेक्का कति छन्, एउटै हाकिम चाहिँ हुँदाखेरि कति ठेक्का बसेका ती उनीहरू सहभागिता हुँदाका कस्ता छन्, कुन निर्माण व्यवसायीसँग कति ठेक्का छ, के के काम कसरी टाइममा गर्नुभएका धेरै कुराहरू हामीले छोटो समय पनि हेर्न कोसिस गरेका छौँ, हेर्दैछौँ। अझ हामीले बनाएको इन्फ्रास्ट्रक्चर के छ नेपालमा भनेर प्रेजेन्ट गर्न खोज्दाखेरि अरूले सम्झिने खालका इन्फ्रास्ट्रक्चर के बनाएका रहेछौँ भनेर हेरेँ, तर त्यो देखाउन लायक चाहिँ एउटा कर्णालीको पुल मात्रै अरूसँग कम्पेयर गर्न सकिने खालको पुल रहेछ हामीसँग। म एकदम बिन्ती गर्छु, नमस्ते गर्छु तपाईँहरूलाई, अरूको आलोचना गर्नुभन्दा पनि काम गरिदिनुहोस्, क्वालिटीको काम गरिदिनुहोस्। अर्को तपाईँहरूले अलिअलि प्रतिप्रश्न गर्नुहुन्छ के भन्दा 15% भन्दा बिडो गयो भने चाहिँ जरिवाना लाग्छ, त्यो त हटाउनुपर्छ भन्नुहुन्छ। त्यसमा हामी कति पनि सहमत छैनौँ। किन सहमत छैनौँ भन्दा 15% भन्दा जति सकेको बिलो जानु भनेको बिलोमा गएर काम लिने, काम सम्पन्न नगर्ने, काम ह्याङमा राख्ने, क्वालिटीको काम नगर्ने। अनि तपाईँहरूले भन्नुहुन्छ विभिन्न निकायमा यहाँ त्यहाँ त्यहाँ त्यो अफ the record धेरै कुराहरू तपाईँहरूले प्रश्न चिन्ह उठाउनुहुन्छ। त्यो प्रश्न चिन्ह उठाएको विषय चाहिँ सम्बोधन कसरी हुन्छ? तपाईँहरूले अरू कोही त त्यो टेन्डर हाल्न त आउँदैन, यहीँ यो 1700 जुन निर्माण व्यवसायी भनिरहनु भएको छ उहाँहरू नै आउने हो, अरू त्योभन्दा बाहिरको मान्छे आउनुहुन्न। तपाईँहरू अहिले यहाँ एक हुनुहुन्छ, तर त्यहाँ जब एउटा ठेक्का हाल्न जानुहुन्छ निर्माण व्यवसायीको बिचमा चाहिँ आफ्नो बिचमा प्रतिद्वन्द्विता हुन्छ। त्यो प्रतिद्वन्द्विताले 40% झर्ने, 70%सम्म झरेको रेकर्ड पनि कता कति सुन्यो एभरेजमा। अनि 15% भन्दा माथि न जानुभयो भने किन त्यो थप पैसा राख्नुपर्ने भनेको, त्यो नझर्नुहोस् भनेको, नझर्दाखेरि पनि हुँदैन भने जरिवाना सिस्टम गर्नुपर्छ भनेको। त्यसले गर्दाखेरि क्वालिटीको निर्माण होस्, क्वालिटीको निर्माणले तपाईँहरूको नि गर्वका साथ भन्न पाउनुहुनेछ, हामी यसो गर्छौँ, हामीले यो गऱ्यौँ भनेर। तपाईँहरू तल झर्नुहुन्छ अनि समयमा काम सकिँदैन अनि व्यवधान आउँछ, त्यो व्यवधान आएको कुरा चाहिँ अन्त देखाउनुहुन्छ। अबका दिनमा चाहिँ नयाँ तरिकाले नयाँ सिराले मान्छेले परिवर्तन गर्छ भने यो सेक्टरले पनि परिवर्तन गरोस्, सरकारले पनि त्यो हिसाबले तपाईँहरूलाई हेरेको छ, त्यो हिसाबले तपाईँहरूलाई विश्वास गरेको छ। तपाईँहरूले लो रेटमा लिएर धेरै काम लिनुको सट्टा एकदम रिजनेबल रेटमा लिएर काम चाहिँ अलिकता क्वालिटीको दिने गरेर कम काम लिनु, सबैलाई काम पुग्छ नि। र त्यो अनुसारले हामी अगाडि बढ्न सक्यौँ भने यो देश बनाउने, समृद्ध बनाउने, निर्माण गर्ने भनेको यही निर्माण व्यवसायले नै हो। एउटा कुरा म भन्न चाहन्छु, शिकार खेल्न जानेले शिकारलाई तिर बनाएर नहेरिकन हाम्रो ग्रुपमा जाँदाखेरि त्यो शिकार गरिसकेपछि मलाई कति अंश आउँछ, त्यसको भाग मलाई कति आउँछ भन्यो भने त्यो सिकारीले शिकार गर्न सक्दैन। त्यस कारणले गर्दा कसले कति अंश पाउँछ होइन, यो काम भयो, टिमवर्कको रूपमा भयो, यसलाई यसरी नै पुरा गरियो भने मात्रै एउटा विश्वासको वातावरण। हामीले के भनेका छौँ भन्दा अब 15 दिनमा निवेदन, त्यस पछाडि 2 महिना पछाडि चाहिँ यो प्रक्रिया अगाडि बढेर तपाईँहरूले भुक्तानी पाउने अवस्था बनिसकेपछि एकदम speed daily wise monthly work schedule सहित काम अगाडि बढाउनुहोस्। तपाईँहरूलाई 10% त्यो मोबिलाइजेसन, 20% मोबिलाइजेसनको कुराकानी गर्दा तपाईँहरूले एकदम वर्क सेड्युल सहितको काम गर्नुहुन्छ र त्यसरी प्रस्तुत भएको काम अनुसार कुनै कार्यालय प्रमुखले तपाईँलाई रोक्यो भने हाम्रो कहाँ आउनु होला, हामी गर्न तयार छौँ त्यसका लागि। तर काम चाहिँ त्यो अनुसारले नगर्ने, अनि यहाँ चाहिँ यो भएन भन्ने मात्रै आउने कुराले हुँदैन। तपाईहरुले राम्रो तरिकाले काम अगाडि बढाउनु भएको अनुभूति भयो भने त्यसमा हामी कहाँ कति फेसिलिटेट गर्नुपर्छ, तपाईहरुका लागि कहाँ वकालत गर्नुपर्छ, कहाँ बोल्नुपर्छ, म व्यक्तिगत रूपमा कार्यकारी कुनै पदको होइन, हामी एडभाइजरी ठाउँमा बस्ने मान्छेहरूले भन्ने नै हो, वास्तविकता सूचना दिने नै हो। त्यस कारणले गर्दा त्यो सूचना दिएर तपाईहरुका पक्षमा, देशका पक्षमा, तपाईहरुका पक्षमा गर्नु भनेको देशका पक्षमा गर्नु हो, निर्माणको पक्षमा गर्नु हो, समृद्धिको पक्षमा गर्नु हो। त्यस कारणले हामीले त्यो मेरो व्यक्तिगत तर्फबाट पनि म गर्न तयार छु।
वर्तमान सरकारको समृद्ध नेपाल सुखी नेपाली भन्ने अवधारणालाई मूर्त रूप दिन महत्त्वपूर्ण योगदान पुर्याइरहेका निर्माण व्यवसायहरूको मनोबल उच्च बनाई हौसला प्रदान गर्न महासङ्घको 21औं साधारण सभा तथा नेपाल बिल्डटेक एक्सपो 2020 समारोहमा माननीय उपप्रधानमन्त्री लगायत विशिष्ट अतिथिहरू, मान्य सभासदजीहरू, नेपाल सरकारका उच्च पदस्थ व्यक्तिहरूको गरिमामय उपस्थितिले हामी निर्माण व्यवसायहरूलाई राष्ट्र निर्माणमा अझ बढी प्रतिबद्ध भएर लाग्ने प्रेरणा मिलेको छ। निर्माण उद्योग मार्फत नै पुँजीगत खर्चतर्फको राष्ट्रको बजेटको करिब 65% खर्च भई 25 लाखभन्दा बढीलाई यस उद्योगले प्रत्यक्ष अप्रत्यक्ष रोजगारी दिइरहेको कुरा अवगत गराउन चाहन्छु। निर्माण क्षेत्र चलायमान नहुँदा देशको समग्र विकासमा नै बाधा पुग्ने भएकोले यस उद्योगलाई उच्च प्राथमिकता सूचीमा राख्नुपर्ने अपरिहार्य भएको यस महासङ्घको ठहर छ। माननीय उपप्रधानमन्त्रीज्यू, मुलुकमा सङ्घीयता कार्यान्वयनसँगै तीन तहको सरकार चलायमान रहेको वर्तमान अवस्थामा समेत निर्माण उद्योग चौतर्फी घेराबन्दीको कारणले थिलथिलो अवस्थामा रहेकाले नेपाल निर्माण व्यवसायी महासङ्घ पेसागत हक हितका लागि सङ्घर्षरत छ। महासङ्घको निरन्तर प्रयत्नले मिति 2076 9/14 जारी गरिएको सार्वजनिक खरिद नियमावली 2064को नवौं संशोधनले निर्माण व्यवसायीहरूले उठाउँदै आएका केही महत्त्वपूर्ण मागहरू पुरा भएको छ। निर्माण उद्योग मैत्री संशोधनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिएकोमा महासङ्घ नेपाल सरकारमा धन्यवाद सहित विशेष आभार व्यक्त गर्दछ। नवौं संशोधनले म्याद सकिएर विभिन्न कारणले अल्पत्र भएका आयोजनाहरूमा निर्माण व्यवसायहरूलाई थप एक वर्षमा काम सम्पन्न गर्ने अवसर दिनु अत्यन्त सकारात्मक कदम हो। नवौं संशोधन मार्फत ब्याङ्क क्रेडिट लाइनमा भएको संशोधनले पनि व्यवसायहरूलाई राहत मिलेको छ। साथै आयोजनाको अनावश्यक थप लागतको पनि अन्त्य भएको छ। संशोधित नियमावली अनुरूप रुग्ण आयोजना सुचारू भएर रोकिएको भुक्तानी दिन थालेपछि विकास खर्चमा उल्लेखनीय वृद्धि भई मुलुकको आर्थिक अवस्था नै चलायमान हुने र पुँजीगत खर्चमा वृद्धि हुने भएकाले मुलुकको आर्थिक प्रगति हासिल गर्ने निश्चित छ। भौतिक पूर्वाधारको विकास तथा विस्तार बिना समृद्ध मुलुकको परिकल्पना सम्भव नभएकाले भविष्यमा पनि समय सापेक्ष रूपमा पूर्वाधार विकास मैत्री ऐन नियम जारी हुने विश्वास महासङ्घले लिएको छ। नेपाल निर्माण व्यवसायी महासङ्घ सहित अन्य सरकारवाला सङ्घ संस्थासँग कुनै परामर्श नगरी नयाँ सार्वजनिक खरिद ऐनको संशोधनको तयारी भइरहेको खबरले हामीलाई चिन्तित बनाएको छ। निर्माण उद्योगमा संलग्न पक्षलाई नै संलग्न नगराई तयार गरिने ऐनले यस उद्योगको समस्या समाधान नगर्ने बेहोरा अवगत गराउन चाहन्छु। हाल निर्माण व्यवसायीहरूको प्रत्यक्ष सरोकार रहने प्रधानमन्त्री कार्यालय मातहत रहेको सार्वजनिक खरिद अनुगमन कार्यालयलाई अझ सुदृढ बनाउनका लागि ठोस पहल गरिदिन पनि म विशेष अनुरोध गर्दछु। माननीय उपप्रधानमन्त्रीज्यू, हाल बिडिङ क्यापेसिटीको प्रावधान अनुसार टर्नओभर अनुपात 7 गुणासम्म काम लिने व्यवस्था भएकोले कार्टेलिङलाई निरुत्साहित गर्न 7 गुणाको सट्टा 5 गुणा कायम गर्नका लागि महासङ्घ आग्रह गर्दछ। सार्वजनिक खरिद ऐन एवं करार ऐनमा थुप्रै कारवाहीको व्यवस्था हुँदाहुँदै हाल कायम रहेको मुलुकी अपराध संहिता 2074 को दफा 250 मा निर्माण व्यवसायीलाई लक्षित गरी 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था प्राकृतिक न्यायको सिद्धान्त विपरीत भएकोले उक्त ऐनमा भएको व्यवस्थालाई यथाशीघ्र खारिज गर्नको लागि माननीय उपप्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। निर्माण परियोजना तोकिएकै समयमा सम्पन्न गर्नका लागि बाधक हुँदै आएको असुरक्षा, चन्दा आतङ्क, महँगी, निर्माण सामग्रीको अभाव, सरकारी निकाय बीचमा समन्वयको कमी लगायत विषय पनि छिट्टै ठोस रूपले सम्बोधन हुने कुरामा महासङ्घ विश्वस्त छ। यस 21औं साधारण सभाले निर्माण क्षेत्रमा विद्यमान समस्याहरूलाई औँल्याउँदै समस्या समाधानको दिशामा ठोस पहल गरी व्यवसायीहरू बीचको एकतालाई अझ प्रगाढ बनाउने विश्वास लिएको छु। महासङ्घले आफ्नो इतिहासमा नै पहिलो पटक आयोजना गरेको अन्तर्राष्ट्रिय स्तरको यस एक्सपो निर्माण क्षेत्रमा रुचि राख्ने सबैको लागि उपयुक्त मञ्च हुने विश्वास लिएको छु।
सशक्त पूर्वाधार बिना कुनै पनि औद्योगिक उत्पादनहरू प्रतिस्पर्धी हुन सक्दैनन्, उत्पादनको लागत बढी हुन्छ भन्ने कुरा हामी सबैले आत्मसात गरेकै कुरा हो। पूर्वाधारको अभाव लगायत विभिन्न कारणहरूले गर्दा नेपालको औद्योगिक उत्पादन विगत 10 वर्षमा 12%बाट झरेर करिब 5%को हाराहारीमा झरेको छ। यसको प्रत्यक्ष असर देशको रोजगारीका अवसर र समग्र देशको आर्थिक समृद्धिमा परेको छ। यही तथ्यलाई मध्यनजर गरी परिसङ्घले नेपालको पूर्वाधार लगानी अभिवृद्धि गर्नका लागि महासङ्घको समेत सहकार्यमा नेपाल पूर्वाधार सम्मेलनको आयोजना गर्दै आएको छ। परिसङ्घले हाल मात्रै सार्वजनिक गरेको एक अध्ययन अनुसार सन् 2030 सम्ममा ऊर्जा, यातायात, सहरी विकास र खानेपानी तथा सरसफाइ गरी जम्मा 4 पूर्वाधारका क्षेत्रमा मात्रै 16.6% 6देखि 20.5 मिलियन डलर प्रति वर्षको लगानी आवश्यक भएको देखिएको छ। यो आँकडा हाल भइरहेको लगानीको कैयौँ गुणा बढी हो। यो बाहेक अन्य विभिन्न अध्ययनहरूले पनि पूर्वाधारको क्षेत्रमा हामीले तय गरेको दिगो विकासका लक्ष्यहरू लगायत 15औं आयोजनाले परिकल्पना गरेका उद्देश्य प्राप्तिका लागि करिब 3 देखि 4 गुणाले लगानी वृद्धि गर्नुपर्ने औँल्याएको छ। वर्तमान स्थिति निर्माण उद्योगका लागि चुनौती र सम्भावना दुवै भएको परिसङ्घको बुझाइ छ। म परिसङ्घको तर्फबाट देशको समृद्धिमा अहम भूमिका राख्ने पूर्वाधार विकास तथा निर्माणमा अहोरात्र खटिरहनुहुने, योगदान दिनुहुने महासङ्घका सम्पूर्ण सदस्यहरू लगायत यस उद्योगसँग सम्बन्धित सरोकारवाला निकायहरूलाई समृद्ध नेपाल सुखी नेपालीको अभियानमा अझ सशक्त भई लाग्नुहुनेछ र निर्माणबाट समृद्धि सुनिश्चित गर्नुहुनेछ भन्ने शुभकामना दिन चाहन्छु।
नेपालको यो राजनीतिक परिवर्तनपछि अहिले वास्तवमा हरेक नेपालीले चाहेको एउटा आर्थिक समृद्धिको चाहिँ कुराको चाहिँ पहिलो खुट्किला भनेको वास्तवमा पूर्वाधार निर्माण नै हो भन्ने कुरा चाहिँ म यहाँ चाहिँ राख्न चाहन्छु। वास्तवमा यो पूर्वाधार निर्माणमा यो निर्माण व्यवसायी सङ्घको चाहिँ तर्फबाट चाहिँ भन्नुपर्दा वास्तवमा उहाँहरू नै एउटा त्यस्तो सङ्घ हो र उहाँहरू अन्तर्गतको चाहिँ सदस्यहरूले वास्तवमा यो हरेक किसिमको पूर्वाधारहरू, चाहे बाटो भनौँ, चाहे हाइड्रो पावर भनौँ, चाहे कुनै पनि पूर्वाधारको चाहिँ एउटा अगाडि बढाउनलाई यो सङ्घका सदस्यज्यूहरूको धेरै ठुलो चाहिँ महत्त्व चाहिँ रहेको चाहिँ छ। मैले खास गरेर माननीय प्रधानमन्त्रीज्यू यहाँ हुनुभएको हिसाबले म केही कुरा चाहिँ राख्न चाहन्छु। वास्तवमा कतिपय हाम्रा चाहिँ नयाँ आउने नियम कानुनहरू भनौँ अथवा हाम्रो चाहिँ यो नयाँ संरचना अनुसार हाम्रो यो तीन तहको चाहिँ सरकार आइसकेपछि बन्ने वास्तवमा नियम कानुनहरू यो सरोकारवाला पक्षहरूलाई सँगै राखेर यो सरोकारवाला पक्षहरूको चाहिँ सुझाव लिएर वास्तवमा नयाँ कानुन नियमहरू यदि निर्माण चाहिँ हुन सक्यो भने वास्तवमा त्यो इम्प्लिमेन्ट चाहिँ गर्नको लागि पनि सहज हिसाबले चाहिँ हुने र त्यो सरोकारवाला पक्षको लागि जुन लिएको चाहिँ नीति नियमहरू छ त्यो पनि वास्तवमा चाहिँ वास्तविक अर्थमा एउटा कार्यान्वयन गरेर एउटा ओभरअल आर्थिक एउटा चाहिँ समृद्धिको चाहिँ बाटोमा अगाडि बढ्नलाई सहयोग पुग्नेछ भन्ने कुरा पनि म राख्न चाहिँ चाहन्छु। मैले खास गरेर चाहिँ भन्नुपर्दा यो निर्माण व्यवसायको चाहिँ कुरा गर्दाखेरि वास्तवमा कतिपय ठेक्काहरू जस्तो उहाँहरूलाई चाहिँ एवार्ड गरिसकेपछि धेरै चाहिँ फर्मालिटीहरू त्यसपछि पुर्याउनु पर्ने अवस्था छ। चाहे त्यो EIA को कुरा गरौँ, चाहे कुनै पूर्वाधारहरू भइराखेको पूर्वाधार भनौँ अथवा टेलिफोनको चाहिँ पोल भनौँ अथवा इलेक्ट्रिसिटीको चाहिँ पोल भनौँ अथवा चाहिँ रुख काट्ने चाहिँ चिजहरू चाहिँ भनौँ, त्यस्तो चिजहरूले पनि वास्तवमा चाहिँ धेरै आयोजनाहरू समयमा चाहिँ नसकिएको चाहिँ अवस्था छ। तर त्यो वास्तविकतामा चाहिँ भन्नुपर्दा त्यो निर्माण व्यवसायीहरूको ले चाहिँ टाइममा चाहिँ काम नसकेको भन्दा पनि त्यो प्रोसिडियरल भन्नाले त्यो अरू चिजहरू जुन पुरा गर्नुपर्ने कुराहरूले पनि धेरै टाइम लागेको कारणबाट वास्तवमा चाहिँ उहाँहरूलाई एउटा चाहिँ ब्लेम पनि चाहिँ लाग्ने गरेको छ, समयमा चाहिँ काम चाहिँ नसकिएको भन्ने चाहिँ हिसाबले। म यहाँ माननीय उपप्रधानमन्त्रीज्यूलाई म एउटा उद्योग वाणिज्य महासङ्घको तर्फबाट र यो हाम्रो उद्योग वाणिज्य महासङ्घको एउटा चाहिँ सक्रिय सदस्य, वस्तुगत सङ्घको सक्रिय सदस्यको हिसाबले जुन एउटा चाहिँ EIA को कुराहरू, प्रोसिडियरको कुराहरू, जुन जति पनि चिजहरू एउटा काम सुरु गर्नुभन्दा गर्नु पहिले गर्नुपर्ने चाहिँ जुन प्रक्रियाहरू अलिकति टाइमली चाहिँ यदि हुन सक्यो भने तब मात्र चाहिँ उहाँहरूले चाहिँ एउटा टाइममा चाहिँ काम गर्न चाहिँ सक्ने हुनसक्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र त्यसै गरेर अहिले चाहिँ केही यो नयाँ संरचना अनुसार चाहिँ कतिपय चिजहरू यो तीन तहको चाहिँ सरकार बनिसकेपछि एउटा चाहिँ स्ट्रिम लाइनमा चाहिँ आउनलाई अझ टाइम लागेको चाहिँ अवस्था छ। चाहे ट्याक्सको कुरा अघि पूर्व अध्यक्षज्यूले भनिसक्नु भएको छ, जस्तो यो खास गरेर एकदम रिमोट एरियामा चाहिँ कन्स्ट्रक्सनमा काम गर्ने मजदुरहरूको कुराहरू, जुन यो पानको कुराहरू, त्यसै गरेर जुन अरू पनि इस्युहरू चाहिँ राख्नु भएको छ, त्यो चिजहरू वास्तवमा चाहिँ सरकारवाला पक्षहरूसँग छलफल गरेर त्यस्तो नियम कानुनहरू आउन सक्यो भने आउने दिनमा जुन अलिकति जुन स्ट्रिम लाइन चाहिँ नभएको चाहिँ चिजहरू पनि क्रमशः स्ट्रिम लाइन चाहिँ हुन सक्नेछ भन्ने कुरा चाहिँ राख्न चाहिँ चाहन्छु।